सापेक्षतालाई र हाम्रो परिस्थितिलाई, आजको चाहिँ आर्थिक परिस्थितिलाई हामीले चाहिँ नजरअन्दाज गर्न मिल्दैन। त्यसो गर्दा अलि यथार्थपरक र जे सत्य हो त्यही कुरालाई अगाडि बढाउँ भन्ने हिसाबले यो नीति कार्यक्रम आएको देखिन्छ। अब यसमा सबभन्दा पहिलो कुरा त संविधानको रक्षा र सुदृढीकरण यसको प्रमुख कुरा हो। संविधानसँग जोडिएर चाहिँ समीक्षा, राजनीतिक स्थायित्व र कानुनी स्थिरता यसले महत्त्वपूर्ण विषयवस्तु बनाएको छ। विकास निर्माणको ढाँचा आजसम्म जे थियो त्यसलाई बदल्नुपर्छ, नबदलिकन हामीले चाहिँ नयाँ कुरा प्राप्त गर्न सक्दैनौँ। त्यसकारण हामी ढाँचामा परिवर्तन गर्नुपर्छ र अधुरा र अपुरा आयोजनाहरू जो मुलुकका हितका निम्ति छन् तिनीहरूलाई चाहिँ पुरा गर्नुपर्छ भन्ने लक्ष्य लिएको देखिन्छ। आजको चाहिँ तलको समाज, आज तलको भुइँ असन्तुष्ट किन छ भन्दा 5-7 वटा विषयवस्तुले अलि बढी असन्तुष्टि भएको देखिन्छ। हिजो मैले बोल्दा पनि भनेको छु र यो नीति कार्यक्रमले पनि त्यो कुरालाई चाहिँ समेट्न खोजेको देखिन्छ। जस्तो आजको तलको समाज चाहिँ सबैभन्दा धेरै विभेदमा छ। अहिले पनि लोकतन्त्र त भन्यौँ, हामी लोकतन्त्रका विषयवस्तुहरूलाई अगाडि त बढायौँ, संविधानको रक्षा र संविधानको विकास त भन्यौँ, हामीले चाहिँ व्यवस्थाको बदल्यौँ, तर तलका विभेदहरू चाहिँ समाप्त भए कि भएनन् भन्दा अहिले पनि तल विभेदहरू छ। प्राकृतिक स्रोत साधनका माध्यमबाट आफूलाई अब्बल बनाउन सकेका छन्, विकसित बनाउन सकेका छन्, चाहिँ आम्दानी स्रोतको हिसाबले अत्यन्त ठुलो स्रोत चाहिँ उपलब्ध हुने देशको रूपमा विकास गर्न सकेका छन्। तर हामी जति साह्रै धेरै प्राकृतिक स्रोत भएका सम्पन्न चाहिँ देशले पनि प्राकृतिक स्रोत साधनको उपयोग गर्न सकेनौँ। त हामीलाई थाहा छ कि एउटा रुख काट्नु पर्यो भने 2 वर्षसम्म कुदेको, 5 वर्षसम्म कुदेको, चाहिँ बाटोको बिचमा चाहिँ रुख भइरहेको, या चाहिँ एयरपोर्ट बनाउनु पर्दा एउटा रुखका कारणले 3 वर्षसम्म चाहिँ पछाडि फर्केको।
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
यस विषयसँग जोडिएर विभिन्न तर्कहरू गर्न सकिन्छ। नीति कार्यक्रममा हामीले अघिल्लो अघिल्लो वर्ष पनि सुन्दै आएका हौँ र अघिल्लो वर्षका पुराना नीति कार्यक्रमहरूमा हामीले अलि धेरै चाहिँ नाराहरू सुन्थ्यौँ, धेरै महत्त्वाकांक्षाका विषयवस्तुहरू हामी चाहिँ यसो गर्छौँ त्यसो गर्छौँ भन्ने धेरै चिजहरू हामीसँग रहन्थ्यो। योपल्ट सरकारले त्यो गर्न चाहेन। किन चाहेन भन्दा सापेक्षतालाई र हाम्रो परिस्थितिलाई, आजको चाहिँ आर्थिक परिस्थितिलाई हामीले चाहिँ नजरअन्दाज गर्न मिल्दैन। त्यसो गर्दा अलि यथार्थपरक र जे सत्य हो त्यही कुरालाई अगाडि बढाउँ भन्ने हिसाबले यो नीति कार्यक्रम आएको देखिन्छ। अब यसमा सबभन्दा पहिलो कुरा त संविधानको रक्षा र सुदृढीकरण यसको प्रमुख कुरा हो। संविधानसँग जोडिएर चाहिँ समीक्षा, राजनीतिक स्थायित्व र कानुनी स्थिरता यसले महत्त्वपूर्ण विषयवस्तु बनाएको छ। विकास निर्माणको ढाँचा आजसम्म जे थियो त्यसलाई बदल्नुपर्छ, नबदलिकन हामीले चाहिँ नयाँ कुरा प्राप्त गर्न सक्दैनौँ। त्यसकारण हामी ढाँचामा परिवर्तन गर्नुपर्छ र अधुरा र अपुरा आयोजनाहरू जो मुलुकका हितका निम्ति छन् तिनीहरूलाई चाहिँ पुरा गर्नुपर्छ भन्ने लक्ष्य लिएको देखिन्छ। शिक्षा, त्यसमा पनि विद्यालय शिक्षा चाहिँ पुनर्संरचना नै र यसको ढाँचामै परिवर्तन गर्नु आवश्यक छ र चाहिँ कम्तीमा जीवन उपयोगी बनाउनुपर्छ भन्ने हिसाबबाट यसलाई अगाडि लान खोजेको देखिन्छ।
यही कुरालाई सुशासनलाई अलिकति ख्याल गरिकन, अहिलेको परिस्थितिलाई अलिकति ख्याल गरिकन निजामती शिक्षा र भूमि जस्ता कानुनहरू पनि यसै अधिवेशनमा ल्याउने गरेको एक ढङ्गको तयारी गरेको देखिन्छ। स्वास्थ्य क्षेत्र हाम्रो निकै महत्त्वपूर्ण चाहिँ विषय हो। त्यसलाई चाहिँ प्रारम्भदेखि नै अहिलेसम्मका हाम्रा तौल तरिकाहरूलाई बदल्ने र निरोगी नेपाल निर्माण गर्ने कुरामा बढी चाहिँ प्राथमिकता राखेको देखिन्छ। अब यो कृषि चाहिँ अहिलेसम्मका चाहिँ नाराहरू जे थिए ती नाराहरू योपल्ट हराएको तपाईँहरूले सुन्नुभयो, ती हराइरहेछन्। र कम्तीमा चाहिँ कृषिलाई कम्तीमा पनि अब चाहिँ आत्मनिर्भर र व्यावसायिक कसरी बनाउने भन्ने कुरालाई अलि बढी प्राथमिकतामा राख्न खोजेको देखिन्छ। स्वरोजगार, व्यवसाय र उद्योगलाई चाहिँ प्रशय गर्नका निम्ति स्टार्टअप जस्ता कार्यक्रमहरू र युवाहरूलाई समेट्ने र व्यवसाय र उद्योगलाई साथ दिने अरू कुराहरू यसले ल्याएको देखिन्छ। कर प्रणालीलाई व्यापक रूपान्तरण गर्नुपर्छ भन्ने विषय यो चाहिँ नीति कार्यक्रमले ल्याएको देखिन्छ। किनभने हाम्रा चाहिँ प्रणालीमा भएका र हामीले चाहिँ जसरी भएकाहरूबाट मात्रै कर लिने र नयाँ नयाँ क्षेत्रहरू, करको चाहिँ नयाँ क्षेत्रहरूको विकास, राजस्वको नयाँ क्षेत्रहरूको विकास नगर्ने हो भने हामी चाहिँ अब अप्ठ्यारोमा पर्छौँ। त्यसकारण यो क्षेत्रतर्फ ध्यान दिनुपर्छ भन्ने कुरा देखिन्छ। यस्तै धेरै विषयवस्तु समेटेर यो चाहिँ नीति कार्यक्रम आछ जो यथार्थपरक छ। र हामी सबैले एउटा कुरा भन्नुपर्छ कि यी प्राथमिकता तय गरेका यी विषयवस्तुहरूमा बजेट र कार्यक्रमले चाहिँ निर्दिष्ट गरोस् र ती सबै क्षेत्रमा अगाडि लिएर जान सक्ने एउटा वातावरण तयार होस् भन्ने कुरामा हामी सबैले अनुरोध गर्नुपर्छ, आग्रह गर्नुपर्छ, दबाब गर्नुपर्छ, प्रेसर गर्नुपर्छ। हामी यही कुरामा हामी सबै केन्द्रित भएर अगाडि बढ्ने हो। अब मलाई चाहिँ भन्नुहुन्छ भने यी समग्र विषयवस्तुहरूभन्दा पनि आजको चाहिँ तलको समाज, आज तलको भुइँ असन्तुष्ट किन छ भन्दा 5-7 वटा विषयवस्तुले अलि बढी असन्तुष्टि भएको देखिन्छ। हिजो मैले बोल्दा पनि भनेको छु र यो नीति कार्यक्रमले पनि त्यो कुरालाई चाहिँ समेट्न खोजेको देखिन्छ। जस्तो आजको तलको समाज चाहिँ सबैभन्दा धेरै विभेदमा छ। अहिले पनि लोकतन्त्र त भन्यौँ, हामी लोकतन्त्रका विषयवस्तुहरूलाई अगाडि त बढायौँ, संविधानको रक्षा र संविधानको विकास त भन्यौँ, हामीले चाहिँ व्यवस्थाको बदल्यौँ, तर तलका विभेदहरू चाहिँ समाप्त भए कि भएनन् भन्दा अहिले पनि तल विभेदहरू छ। जस्तो शिक्षामा अहिले पनि एउटा गाउँभित्र तपाईँ आधारभूत गाउँमा जानुभयो भने र यी सहरमै पनि तपाईँ ठाउँ ठाउँमा हेर्नुभयो भने चार खाले झोला बोकेर विद्यार्थी बाहिर निस्किनुपर्छ र शिक्षा क्षेत्रमा ठुलो विभेद छ। त्यसकारण कम्तीमा पाठ्यपुस्तक, पाठ्यक्रम र परीक्षा प्रणालीलाई चाहिँ एउटै गर्ने र एउटा सामान्य गरिबको छोराले र एउटा मुलुकको नागरिकले र एउटा सम्पन्नताको छोराले समान झोला बोकेर हिँड्न सकोस् र शिक्षामा समान पहुँच कसरी कायम गर्ने भन्ने कुरा चाहिँ एउटा चुनौतीको विषयवस्तु छ र त्यसलाई हामीले अगाडि लिएर जान सक्नुपर्छ। दोस्रो स्वास्थ्य हो। तल मान्छेलाई अहिले अप्ठ्यारो परेको चिज अर्को स्वास्थ्य हो। एउटा तपाईँ एकजना मान्छे बिरामी भएर जानुभयो भने कुनै पनि अस्पतालमा तपाईँ 1 लाख रुपियाँ पैसा गोजीमा छैन भने त्यो अस्पतालै नछिरे हुन्छ। उसको अस्पतालमा भएका जति सबै इक्विपमेन्टको प्रयोग सकिसकेर अन्तिममा मात्रै डाक्टरले चाहिँ आवश्यक औषधि कति दिनुपर्ने हो त्यो अनुसारको उसको गोजी हेरेर दिने प्रचलनमा पुगिसकेको छ। त्यसकारण कम्तीमा रोगलाई पनि अब हामीले डिफाइन गर्नुपर्ने हुन्छ। एउटा चाहिँ आम रूपमा हामीले करिबन 100 जति रोगहरूलाई, रजिस्टर्ड रोगहरूलाई हामीले यो अङ्कभन्दा माथि कुनै पनि अस्पतालमा नल्याऊ भन्न सक्नुपर्ने हुन्छ। दोस्रो चाहिँ कम्तीमा दीर्घकालीन र केही एक्सिडेन्ट जस्ता रोगहरूलाई यो अङ्कभन्दा बढी यो अवस्थामा बाहेक तिमीले पैसा लिन पाउँदैनौ, यदि लिनुपर्ने भयो भनेदेखि चाहिँ कम्तीमा मेडिकल बोर्डको सिफारिसमा चाहिँ मात्रै ल्याऊ भन्ने हिसाबले चाहिँ लिएर जाने हो भने केही नियन्त्रण हुन सक्ने र प्याकेजमा परिणाम निस्किन सक्ने रोग चाहिँ र असल हिसाबले चाहिँ नागरिकको सहयोगमा राज्यले चाहिँ यो इन्सुरेन्सलाई थप व्यवस्थापन र परिमार्जन गर्ने विधिभित्रबाट लिएर जानुपर्छ भन्ने कुरा चाहिँ अलिक केन्द्रित गर्न खोजेकै देखिन्छ। तेस्रो कुरा चाहिँ सुशासन हो। यो तल के छ भने अहिले पनि नागरिकले सेवा प्राप्त गर्न सकेनन्।
त्यसैले चाहिँ नागरिकलाई सेवाको निम्ति चाहिँ कसरी हामीले चाहिँ सेवा प्रदायकहरूलाई, सेवा दिनेहरूलाई जवाबदेही बनाउन सकिन्छ, त्यो जवाबदेही बनाउनका निम्ति के के विषयवस्तु अगाडि बढाउनुपर्छ भन्ने विषयमा अलि बढी केन्द्रित हुनुपर्ने आवश्यकता देखिन्छ। त्यस्तै तपाईले चाहिँ अधुरा र अपुरा आयोजनाहरू हामीसँग यति धेरै छन् कि ती अधुरा र अपुरा आयोजनाहरू कुन महत्त्वका हुन् कुन होइनन्। एकजना मान्छे मन्त्री भयो र 6 महिना पछाडि फेरि हाम्रो 3-3 महिनामा मन्त्री हुने प्रचलन यो बिचमा विकास भयो र निर्वाचन क्षेत्र नै मन्त्रीको कार्यक्षेत्र जस्तो गरी चाहिँ आयोजनाहरूको छनौट भए, आयोजना ब्याङ्क बनेन र चाहिँ मन लागे जति बजेट आफ्नो निर्वाचन क्षेत्रमा हाल्ने र सबै यो योजनाहरूको चाहिँ दीर्घकालीन आधार तयार नहुने कारणबाट जसरी अपुरा आयोजनाहरू छन् यी कम्तीमा कति चाहिँ काम लाग्ने हुन् र कति चाहिँ काम नलाग्ने हुन्, कति चाहिँ प्रदेशले गर्ने हो, कति गाउँपालिकाले नगरपालिकाले गर्ने हो, कति चाहिँ सङ्घले गर्ने हो, यसलाई छुट्याएर र प्राथमिकताको आधारमा यी अपुरा आयोजनाहरूलाई सम्पन्न गर्नुपर्ने चाहिँ देखिन्छ। त्यस्तै निर्माण सम्पन्न भइसकेका अहिलेसम्म के भयो भने हामीले ठुल्ठुला चाहिँ प्रोजेक्टहरूको निर्माण गऱ्यौँ, चाहे तपाईँ जलविद्युत क्षेत्रमा होस्, चाहे तपाईँ मध्य पहाडी राजमार्ग भन्नुहोस्, चाहे तपाईँ चाहिँ मदन भण्डारी राजमार्ग भन्नुहोस्, चाहे चाहिँ तपाईँ लुम्बिनी एयरपोर्ट भन्नुहोस्, चाहे पोखरा एयरपोर्ट भन्नुहोस्, यी यस्तै मेलम्ची खानेपानी आयोजना भन्नुहोस्, यस्तै धेरै धेरै ठुल्ठुला प्रोजेक्टहरूमा हामीले लगानी गऱ्यौँ र लगानी गर्दा हामीले वैदेशिक या अन्य ऋणबाटै ती चिजहरूको लगानी गऱ्यौँ। तर लगानी गर्दा हामीले ऋण लिँदाखेरि एउटा प्रस्ताव पेस गरेका छौँ, हामी यति वर्षमा यो ऋण के अरे यो प्रोजेक्ट सम्पन्न गर्छौँ, हामीलाई यो प्रोजेक्ट सक्नका निम्ति यति पैसा चाहिन्छ र यो पैसा यति वर्षमा हामी फेरि फिर्ता गर्छौँ र फिर्ता गर्नका निम्ति यो यो कामहरू गर्छौँ भन्ने एउटा हामीले पेस गरेको डकुमेन्ट छ। दोस्रो चाहिँ त्यो आयोजना सम्पन्न भइसकेपछि रोजगारी के हुन्छ, व्यवसाय के हुन्छ, उत्पादन के हुन्छ, त्योबाट राज्यलाई कति नाफा हुन्छ भन्ने एउटा व्यावसायिक प्रस्ताव छ। हामी यी दुईटा प्रस्तावलाई कहिल्यै पनि हेरेनौँ र कसैले हेरेन आजसम्म। त्यसैले हाम्रा चाहिँ प्रोजेक्टहरू बने, ठेक्का लाग्यो, भवनहरू बने होलान्, ठुल्ठुला बिल्डिङहरू बने, एयरपोर्ट बने, बाटो बन्यो, तर त्यो बाटो र ती आयोजनाहरूबाट हामीले चाहिँ उपलब्धि लिन सकेनौँ, त्योबाट चाहिँ हामीले उत्पादन लिन सकेनौँ। त्यसकारण चाहिँ यो बजेटले, यो कार्यक्रमले, नीति कार्यक्रमले त्यतातर्फ पनि फर्केको अनुभूति हामी गर्न सक्छौँ कि कम्तीमा हाम्रा सम्पन्न भएका ठुला आयोजनाहरूबाट हामीले व्यावसायिक लाभ के लिने त्यो कार्ययोजना पनि अगाडि ल्याउनु आवश्यक छ। त्यो अर्को कुरा प्राकृतिक स्रोत साधनहरू, संसारका देशहरू प्राकृतिक स्रोत साधनका माध्यमबाट आफूलाई अब्बल बनाउन सकेका छन्, विकसित बनाउन सकेका छन्, चाहिँ आम्दानी स्रोतको हिसाबले अत्यन्त ठुलो स्रोत चाहिँ उपलब्ध हुने देशको रूपमा विकास गर्न सकेका छन्। तर हामी जति साह्रै धेरै प्राकृतिक स्रोत भएका सम्पन्न चाहिँ देशले पनि प्राकृतिक स्रोत साधनको उपयोग गर्न सकेनौँ। त हामीलाई थाहा छ कि एउटा रुख काट्नु पर्यो भने 2 वर्षसम्म कुदेको, 5 वर्षसम्म कुदेको, चाहिँ बाटोको बिचमा चाहिँ रुख भइरहेको, या चाहिँ एयरपोर्ट बनाउनु पर्दा एउटा रुखका कारणले 3 वर्षसम्म चाहिँ पछाडि फर्केको, यस्ता ठुला प्रोजेक्टहरू चाहिँ ठुल्ठुला जलविद्युत आयोजनाहरूको निर्माण गर्ने प्रसङ्गमा त्यो आयोजनासम्म पुग्नलाई बाटो बनाउन नसकेको, यी अनेक कारणहरूले चाहिँ हामीले प्राकृतिक सम्पदाको उपयोग गर्न सकेका छैनौँ। तपाईँले देख्नु भएको छ हामीसँग यति धेरै ढुङ्गा छ, यति धेरै बलुवा छ, यति धेरै गिटी छ, हामीले यो चिजलाई उपयोग गर्न सकिरहेका छैनौँ। त्यस्तै हामीसँग भएका खनिजहरू तेल छ, तामा छ, फलाम छ, यी चिजहरू हामीले उपलब्ध के अरे चाहिँ प्राप्त गर्न सकेका छैनौँ। यसका निम्ति निर्ममतापूर्वक कानुन र कार्यक्रम आवश्यक छ। यदि हामीले यो प्राकृतिक स्रोत साधनको उपयोग चाहिँ कम्तीमा आधा मात्रै गर्न सक्ने हो भने, 1/4 मात्रै गर्न सक्ने हो भने एउटा ठुलो परिवर्तन गर्न सक्ने हामीसँग चाहिँ आधारहरू छन्। अर्को कुरो राजस्व प्राप्ति चाहिँ अहिलेसम्म हामी के देख्छौँ भन्दा राजस्व प्राप्ति चाहिँ 10 खर्ब 11 खर्बसम्म चाहिँ हामीले आम्दानी गर्न सकेका छौँ। तर सामान्यतया बाहिरबाट हेर्दा हामीले अध्ययन गर्दा के देखिन्छ भन्नुहुन्छ भने चाहिँ साधारणतया पनि 15 खर्ब राजस्व यो मुलुकमा किन नउठाएको होला भनेर प्रश्न गर्न सकिन्छ र उठाउन सकिन्छ भन्ने चाहिँ हाँक गर्न पनि सकिन्छ।
त्यसकारण यो 15 खर्ब राजस्व किन नउठाएको? पहिलो वर्ष 15 खर्ब र दोस्रो वर्ष चाहिँ 21 खर्बसम्म यो मुलुकमा राजस्व उठाउन सकिन्छ भन्ने हाम्रा आँखाले पनि देख्छ। म सार्वजनिक लेखा समितिको सभापति हो, मेरो अध्ययनले पनि देख्छु। त्यसकारण यसको चाहिँ कमजोरी के हो त? यसको कमजोरी के हो भन्दा हाम्रो राजस्व प्रशासन हो। राजस्व प्रशासनभित्रको जनशक्ति हो। नयाँ नयाँ राजस्व चाहिँ प्राप्त गर्ने नयाँ ठाउँहरूको खोजी नगर्नु हो। त्यसकारण चाहिँ राजस्व प्रशासनको सुधार र नयाँ राजस्व क्षेत्रको खोजी हो। पुरानो जसले तिरिरहेको छ त्यसलाई डन्ड्याउने, त्यसैलाई मात्रै थला पार्ने होइन, नयाँ नयाँ ठाउँहरू खोज्ने र नयाँ आधारहरू तयार गर्नुपर्ने हामीसँग चुनौती छ र त्यो व्यापक सुधारको र चाहिँ जनशक्ति विकासको चाहिँ आवश्यकता छ। त्यस्तै वैदेशिक लगानी, हाम्रो चाहिँ वैदेशिक लगानी चाहिँ के हो भने हाम्रो मुलुकको संविधानले तोकेको भावना अनुसार मात्रै होइन, गए चाहिँ सबै ट्रेजरीमा वैदेशिक चाहिँ प्राप्त के अरे वैदेशिक लगानीले सबै ट्रेजरीमा प्राप्त हुने स्थिति छैन र हाम्रो प्राथमिकता र हाम्रो आवश्यकतामा खर्च हुने अवस्था छैन। त्यसकारण वैदेशिक लगानीलाई सम्पूर्ण रूपमा मुलुकको ट्रेजरीमा जम्मा गर्ने र मुलुकको राष्ट्रिय हितमा खर्च गर्ने एउटा परिस्थितिको निर्माण गर्न सक्ने हो भने एउटा चाहिँ नयाँ आयाम तयार हुन्छ। अर्को चाहिँ विकास निर्माणमा सन्तुलन र कामको प्राथमिकता हामीसँग छैन। त्यसकारण यस्ता कतिपय चिजहरूले हामीलाई एउटा चाहिँ नयाँ आधारहरू सिर्जना गरेको छ र हामी सबैले अपेक्षा गरेको, हामी सबैले आग्रह गरेको र हामी सबैले चाहिँ दबाब गर्नुपर्ने र भन्नुपर्ने कुरा के छ भने सरकारलाई यी प्राथमिक क्षेत्रहरूमा अब आउने बजेट र कार्यक्रमले चाहिँ जिम्मेवारीपूर्वक समेटोस् र अहिलेसम्म भएका समाजमा जुन नैराश्यता देखिन्छ त्यो निराशालाई कार्यक्रमले चिर्न सकोस् र चाहिँ यो एउटा छोटो र यथार्थपरक चाहिँ नीति कार्यक्रमबाट त्यो चिज आम नागरिकले अनुभूत गर्न सकोस् भन्ने कुरामा हामी सबैले चाहिँ एकमत भएर आग्रह गर्नु बाहेक हामीसँग अर्को विकल्प छैन र म पनि तपाईँहरूको बिचमा यही आग्रह गर्न चाहन्छु। अन्तमा अरू पनि विषयवस्तुहरू थुप्रै उठे, तर अरू विषयवस्तुहरूको प्रतिक्रिया अहिले दिइहाल्ने बेला भएको छैन। हाम्रा छिमेकी राष्ट्रहरूको बिचमा द्वन्द्व सुरुवात भएको छ, हामीले सुनेका छौँ। हिजो मात्रै चाहिँ राति भारत र पाकिस्तान हाम्रा छिमेकी राष्ट्रहरूको बिचमा चाहिँ एक ढङ्गको भन्ने हो भने एउटा त्रासदी अरूतिर पैदा हुने परिस्थितिको निर्माण भएको छ। त्यसले हाम्रो मुलुकमा के प्रभाव पार्छ र त्यो चाहिँ हामी सबै शान्तिका गौतम बुद्धका अग्रदूतहरू हौँ र नेपाल गौतम बुद्धको देश भएको हुनाले चाहिँ वार्ता र संवादबाटै हल निकाल्नुहोस् भन्ने नै हामीले आग्रह गर्ने हो। त्यस्तै अन्य चाहिँ छिमेकी मुलुकहरूमा भएका विषयवस्तुहरू पनि हामी चाहिँ यो विदेश नीतिकै हिसाबबाट हेर्ने हो भने पनि कसैलाई पनि नपिराउने र कसैलाई पनि अर्कोलाई प्रयोग गर्न, हाम्रो देश अरूलाई प्रयोग गर्न नदिने नीति चाहिँ सन्तुलनको नीति हामीसँग रहेको हुनाले कतिपय यस्ता विषयवस्तुहरूलाई अहिले छिटै बोल्नु आवश्यक हुन्न। एउटा मात्रै भन्न सकिन्छ कि वार्ता र संवादबाट यस्ता कतिपय विषयवस्तुहरूलाई हल गरौँ, तर योबाट आउन सक्ने प्रभाव के हो, यसले हामीलाई भोलि मुलुकमा के अप्ठ्यारो पर्छ भन्ने विषयमा हामीले समीक्षा छलफल गर्नु आवश्यक चाहिँ छ। त्यसकारण यस्ता कतिपय विषयवस्तुहरूलाई पनि अब हामीले आन्तरिक रूपमा छलफल गर्ने र त्योबाट हुन सक्ने प्रभावहरूलाई चाहिँ मुलुकले भोलि कसरी ती प्रभावहरूबाट नागरिकलाई बचाउन सकिन्छ, मुलुकलाई बचाउन सकिन्छ, त्यसका सकारात्मक प्रभाव के हुन्, नकारात्मक प्रभाव के हुन् भन्ने विषयमा समीक्षा गर्ने बेला चाहिँ प्रारम्भ हुँदैछ। यिनै आग्रह र अनुरोधसहित नीति कार्यक्रमसँग जोडिएर अहिले पछिल्लो बेला चाहिँ केही व्यङ्ग्य पनि मैले सुने, हैन। हामी चाहिँ पहिला पहिला धेरै चाहिँ नाराहरू सुनेका, हामीले धेरै लामो ठुलो किताब पढेका, बिचमा डङ डङ ताली बजाएको अनेक कुरा देखेको, तर योपल्ट एउटा शान्त वातावरणमा भएर यथार्थ के अरे मुलुकको सापेक्षतामा उभिएर र मुलुकको आर्थिक अवस्थालाई ख्याल गरिकन यथार्थपरक नीति जुन नीतिले अब हामी एक वर्ष यो देशको बाटो यो हिँडाउँछौँ है, हामी अब यसरी अगाडि बढाउन जान्छौँ भन्ने एउटा चाहिँ सिद्धान्त, एउटा नीति सरकारले पेस गरेको छ। यो पनि एउटा नयाँ प्र्याक्टिस हो। त्यसकारण हाम्रा पुराना कानहरूले के लाग्छ भने होइन यत्रो चाहिँ नीति कार्यक्रम सुन्यो, मेरा गाउँमा बाटो बनाउँछ त भनेन, मेरा गाउँमा पुल आउँछ जस्तो लागेन, अथवा चाहिँ त्यो पुरानो सिलोकहरू कता गए, ती सिलोकहरू मेरा कानले सुनेन भन्ने तर्कहरू चाहिँ कता कता सुनिन्छ। ती हाम्रा परम्परागत चाहिँ मानसिकताहरू हुन्। बदल्नु मुलुकलाई यदि केही दिने हो भने, केही गर्ने हो भने बदल्नु आवश्यकता छ। यथार्थ र चाहिँ सापेक्षतामा चाहिँ कार्ययोजना बनाउनु आवश्यकता छ। यहाँ चाहिँ स्टन्टबाज को काम गर्ने भन्दा पनि अहिलेको आवश्यकता र तलका असन्तुष्टिहरूलाई र तलको आवश्यकतालाई चाहिँ सन्तुलनको विधिबाट हल गर्नु आवश्यकता छ। त्यो विधिमा यो सरकार अगाडि जानुपर्छ, जान्छ र जाने कुरा हामी सबैले चाहिँ प्रेरित गर्ने, सहयोग गर्ने, दबाब गर्ने र चाहिँ सुझाव दिने कार्यबाट अगाडि बढाउन सकिन्छ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। धन्यवाद।